जय मसीह। आज 19 मे 2025 तदनुसार 5 जेठ 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एकसाथ प्रार्थना गर्दै। आज हामी परमेश्वरको वचन भजन 130 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, म तपाईँलाई गम्भीर सङ्कटको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊन्। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इजरायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचूक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इजरायललाई तिनीहरूका सबै पापबाट छुटाउनुहुनेछ। आमेन। भजन 119 को 147लाई लेखिका यहाँ जोड दिनुहुन्छ। म सूर्योदय हुनु अघि उठेर सहायताको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो मण्डलीले वर्षभरि हरेक बिहान प्रार्थना सभाको आयोजना गर्छ र हामीले हाम्रो समयको संरचना गर्न माथिल्लो कोठाको प्रयोग गर्छौँ। हामी गीत गाउँछौँ, प्रार्थना गर्छौँ र धर्मशास्त्र पढ्छौँ। पास्टरले त्यस दिनको उपासनामा वचन पाठ गर्नुहुन्छ अनि सहभागीहरूले एकपछि अर्को गर्दै आफूलाई सो दिनको सन्देशबाट छोएको केही कुरा बाँडचुँड गर्छन्। सबैले आफ्नो विचार साझा गरेपछि सबैजनाले आमेन भन्छन्। प्रत्येक व्यक्तिलाई कुन कुराले प्रभाव पार्छ र कुन वचनहरू तिनीहरूका लागि विशेष रूपमा अर्थपूर्ण छन् भनेर सुन्नु रोचक लाग्छ। त्यसपछि पास्टरले वचन दिनुहुन्छ र प्राय यसरी सुरु गर्नुहुन्छ। हाम्रो लागि आज दिनुभएको वचनको खण्ड र अन्त्यमा हामी हाम्रो मण्डलीको विषयहरूको लागि प्रार्थना गर्छौँ र अन्तर्विन्तीका प्रार्थनाहरू पनि गर्छौँ। कहिलेकाहीँ चिसो बिहानीहरूमा मलाई यो तालिका पालना गर्न गाह्रो पनि हुन्छ, तर यो काममा जानु अघि मेरो बानी बनिसकेको छ र यसले मलाई बलियो बनाएको छ। महामारीको समयमा पनि यो भेला निरन्तर भइरह्यो। म यस कुरामा सान्त्वना पाउँछु कि यस बिहानीको प्रार्थना सङ्गति निरन्तर रहिरहनेछ। परमेश्वरको वचन बोलिनेछ र सुनिनेछ र भेला भएका व्यक्तिहरूको साझा आमेनको स्वर अवरुद्ध हुने छैन। जब हामी सँगै विचार गर्छौँ र प्रार्थना गर्छौँ, यो परमेश्वरप्रति विश्वासको सुगन्धित सुगन्धको रूपमा अघि बढ्छ। आमेन। आजको विचार, जब म परमेश्वरको वचनमा मनन गर्छु र प्रार्थनामा समय बिताउँछु, मेरो आत्मा पोषित हुन्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचन र अन्य विश्वासीहरूको विश्वासको गवाईद्वारा हामीसँग बोल्नु भएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका काओरी यानो, टोकियो, जापान। आजको प्रार्थनाको विषय ससाना समूह अगुवाहरूको निम्ति।